कार्यकारी अध्यक्ष दिपेन्द्र खनियाज्यूलाई पनि म अगाडि अनुरोध गर्दछु र सबै उपस्थित रहनुभएका पत्रकार महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म शिवहरि बैरागी दाईलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा लामो अनुभव निर्माण रहनुभएका र धेरै पटक सर्वोत्कृष्ट अभिनेताको उपाधि पनि जित्नुभएका, त्यसै गरी म निर्माता रोहित अधिकारीज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। आज दिपा श्री निरौलाज्यूको जन्मदिन, स्विट 16, अझै पनि स्विट 16 भन्दा पनि स्विट 20 के अरे 14 नै भनौँ, त्यसो गर्दा अझ राम्रो हुनेछ। र हाम्रा सम्पूर्ण पत्रकार मित्रहरू यो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भइरहनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ र रेडियो अडियोको यो निम्तालाई स्वीकार गरेर आउनुभएको छ। र हामीले माइती क्याफेमा यसपटक दिपा श्री निरौलाज्यूको जन्मदिन मनाइरहँदाखेरि माइती क्याफे माइती नेपाल फाउन्डेसनले सञ्चालन गरिरहेको छ र यहाँ माइती नेपालमा रहनुभएका प्रतिकूल अवस्था र हिंसाबाट पीडित महिलाहरू पनि यसमा सक्रिय रूपमा सहभागी हुनुभएको छ र यसले चाहिँ काममा अगाडि बढ्नको लागि र उत्पादनसँग पनि जोडिनको लागि प्रेरित गरेको छ। त्यसले पनि हामी माइती क्याफेमा यो जन्मदिनको कार्यक्रम गरिरहेका छौँ र आज हामी छोटो समयमै यो कार्यक्रमलाई रौनकतापूर्ण बनाउँछौँ, किनभने नेपाली चलचित्रलाई एउटा उचाइ जुन प्रदान गर्नुभयो दिपा श्री निरौलाज्यूले, हामी यसप्रति उहाँलाई धेरै आभार पनि प्रकट गर्छौँ, धेरै कृतज्ञता पनि प्रकट गर्छौँ कि नेपाली चलचित्रको एउटा नयाँ सम्भावना देखाइदिनु भएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्छौँ। तपाईँको जन्म सार्थक रहेको छ, जसले नेपाली चलचित्र क्षेत्रमा अरू धेरै व्यक्तिहरूलाई पनि प्रेरित गरिरहेको छ र नेपाली चलचित्रले आफ्नो बजार आफैले राख्न सकेको छ। धेरै धेरै धन्यवाद छ। र म सुमन भान्जालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, सुमन गिरी। अनि म निर्माता निशान बजगाईलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। हामी मिलेसम्म मिलेर बसौँ। निशान बजगाईज्यू निर्माता र त्यसै गरी रहनुभएका अन्य सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई पनि म यो उपलब्धताको आधारमा पनि आसन ग्रहणको लागि मैले यहाँहरूलाई यथास्थानमै पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र दिपा दिदी, आज तपाईँको जन्मदिनको यो सेलिब्रेसन हामी अगाडि बढाइरहँदाखेरि रबिन टाँकीज्यूलाई म यथास्थानमै आसन ग्रहणको लागि अब अनुरोध गर्न चाहेँ। र यसपछि अब यो रमाइलोमा हामी थप रमाइलो पनि बनाउनेछौँ र